बारा जिल्लामा मोटरसाइकलको चोरी एकदमै बढी भयो। हाम्रो चाहिँ पत्रकार साथीभाइहरू नै भिक्टिम बन्नुभएको छ। उहाँहरूकै मोटरसाइकल चोरी भएको हुनाले पनि एकदमै यो चासो विषय, सबैको मोटरसाइकल चोरी भएको हुनाले दिनको 3वटा 4वटासम्म मोटरसाइकल हराउन थाल्यो। यो एकदमै शान्ति सुरक्षाको हिसाबले, चोरीको हिसाबले एकदमै गाह्रो भयो भन्ने हिसाबले हामीले विशेष टोलीहरू राख्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको अवस्था थियो। त्यही अवस्थामा अस्ति 19 गते राति हामीले बरियातपुरमा राति 12 बजी एम्बुसिङ गरेका थियौँ, प्रहरीहरू परिचालन गरेका थियौँ। त्यो चाहिँ जङ्सन भएको हुनाले चोरका मोटरसाइकलहरू क्रममा दुईवटा मोटरसाइकलसहित दुईजना चोरहरू हामीले के त नियन्त्रणमा लिन सफल भयौँ। त्यस पश्चात उनीहरूले भनेको चाहिँ आधारमा हामीले थप 4जना चोरहरूलाई विभिन्न ठाउँहरूमा मोटरसाइकल चोरमा संलग्न अभियुक्तहरूलाई विभिन्न ठाउँबाट पक्राउ गरेका छौँ। अहिलेसम्म हामीले 6जना मोटरसाइकल चोरका अभियुक्तहरू पक्राउ गरेका छौँ भने 12वटा मोटरसाइकल चोरीका मोटरसाइकलहरू बरामद गरेका छौँ। र उनीहरूको बयानको आधारमा एउटा गजब सिनारियो चाहिँ के छ भन्दाखेरि सबै 6जना चाहिँ हाम्रो चोरीमा संलग्न अभियुक्तहरू जिल्ला बारा पथरौता नगरपालिका वार्ड नम्बर 7 बेनुली टोल, एउटै टोलका 6जना चाहिँ चोरीमा संलग्न अभियुक्तहरू छन्। उनीहरू 6जनालाई हामीले समातेका छौँ। अरू 4जना त्यही टोलका चाहिँ अहिले फरार छन्। उनीहरूको खोज्ने काम भइरहेको छ। यो मोटरसाइकल चोरीको एउटा ठुलो ग्याङको भण्डाफोर भएको छ। यिनीहरूले कमसेकम 150वटा भन्दा बढी मोटरसाइकलहरू चोरेर बजारमा पठाइसकेको कुरा स्वीकार गरेको छ। अब तिनीहरू चाहिँ विभिन्न ठाउँहरूमा गएको हुनाले त्यसको चेनहरू हामी खोज्दैछौँ र मोटरसाइकल चोरी भइसके पछाडि आएका मोटरसाइकलहरूलाई बेवारिसै नहुन्, त्यसको धनी पत्ता लगाउनको लागि पनि हामीले प्रयास गरिरहेका छौँ। धनी चाहिँ मोटरसाइकलको चेसिस नम्बर मार्फत सम्बन्धित मोटरसाइकलको सोरुम अथवा त्यसको जस्तै पल्सर छ भने पल्सरको सोरुममा चाहिँ त्यसको चेसिससहित पठाउने र त्यसले कसलाई बेचेको छ, कुन सोरुमलाई र कुन मान्छेलाई बेचेको छ पत्ता लगाएर हामी पीडित समेत उपस्थित गराएर पीडितको जाहेरीको आधारमा उनीहरूलाई थप चाहिँ मुद्दा अगाडि बढाउँछौँ। यी आज पक्राउ गरेका चोरहरूमध्ये मोटरसाइकल चोरीमा संलग्न व्यक्तिहरूमध्ये यिनीहरूको नाइके चाहिँ ब्रिजमोहन शाह सोनार हुन्। उन चाहिँ 2078 सालमा पनि मोटरसाइकल चोरीमै पक्राउ परेर अदालतमा पेश भई धरोटीमा रिहा भएका मान्छे हुन्। ऊ धरोटीमा रिहा हुनासाथ एउटा आफ्नै गाउँका सबै केटाहरूलाई अर्गनाइज चाहिँ ग्रुप बनाएर थप चाहिँ ठुलो चोरीमा संलग्न भएको देखिन्छ। अनि उनी चाहिँ बारामा मोटरसाइकल चोरी गर्ने अनि सर्लाहीमा सेल्टर बनाएर बस्ने त्यस्तो किसिमको उनको धन्दा छ र यहाँबाट चोरी भएका अधिकांश मोटरसाइकलहरू सर्लाही तथा रौतहटमा लगेर बेचेको र केही मोटरसाइकलहरू इन्डियातिर लगेको र यिनीहरूले एउटा मोटरसाइकललाई 20 देखि 25 हजारमा बेच्ने गरेको अनि अलिकति घरको आइसोलेट ठाउँहरू, एकान्त ठाउँहरू जहाँ नयाँ मोटरसाइकलहरू पार्किङ गरिएको छ त्यस्तोलाई फोकस गरेर चोरहरूले चाहिँ मोटरसाइकललाई टार्गेट बनाएको देखिन्छ। अनि केही त मालपोत अथवा जिल्ला प्रशासन अथवा अलिक बढी भिडभाड हुने ठाउँहरूमा पनि यिनीहरूले चाहिँ नयाँ मोटरसाइकललाई थ्रेट बनाएर हेरेर रेकी गरेर अनि सूचना लिएर अनि एउटा सूचना लिने, एउटा फुटाउने अनि एउटाले चाहिँ भगाउने, त्यो किसिमको चाहिँ एउटा नेटवर्क बनाएर उनीहरूले मोटरसाइकल चोरीमा संलग्न भएको देखिन्छ। एउटा गिरोहलाई चाहिँ हामीले भण्डाफोर गरेका छौँ, लगभग तिनीहरूलाई चाहिँ सम्पूर्ण रूपमा नियन्त्रण लिइरहेका छौँ भने अर्को एउटा छुट्टै गिरोह छ फेरि मोटरसाइकल चोरीमा संलग्न, बारामा संलग्न दुईवटा गिरोहहरूमा अर्को गिरोहलाई पनि अहिले हामीले आइडेन्टिफाई गरिसकेका छौँ र त्यो गिरोहलाई पनि यसरी नै हामी पक्राउ परेर तपाईँहरूको सामु उपस्थित गराउने प्रतिबद्धता व्यक्त गर्छौँ। आजलाई यति नै, धन्यवाद।
अनि सर यो ब्रिज।